हाम्रो समाजमा मानवता हराएको यस्ता भिडियोहरूले जनाउँछ साथीहरू। अब हेर्नुहोस् त यहाँ।
यस्तो क्या केटाहरू होइन, मान्छे यसरी मरिरहेको छ होइन, बाढी पहिरोले बगाइरहेको छ होइन, मान्छे निकाल्नु छोडेर सुन हेर न त्यहाँ।
लासले लगाएको गरगहना निकालेर राखेको छ, तर त्यो लासलाई त्यत्तिकै फेरि पानीमै डुब्नको लागि छोडिदिएको छन्। कपालमा त्यसरी समाती समाती चाहिँ गरगहना निकालिएको छ। त्यो लासलाई उद्धार गर्न सकिँदैन? एउटा मान्छेको लास पो हो त।
यस्तोलाई त पुलिसले पक्र्नु पर्ने क्या होइन। यस्तो यो के भएको क्या मान्छेहरू, नेपाली भन्न नि लाज लाग्छ यार।
त हराउँदै गयो। यो भिडियोले जनाउँछ।
यत्रो मान्छेहरू छ, भिडियो गर्ने कमसेकम त केही त गर्नु, केही भन्नु होइन, यस्तो नगर्नु, यस्तो नगर भन्छ नि, हेर न जनता
अलिकति पनि मानवता छैन त्यहाँ।
के भन्दैछ यहाँ केटा? एउटा कुकुरले हराएको मालिक खोज्यो, तर छिमेकीले हराएको छिमेकी खोज्न सिलिन्डर खोज्दै बस्यो अरे। यस्तो छ नि, कुकुरले बरु भन्दा यार उसको मालिक खोज्दैछ यार त्यहाँनिर यार। मान्छेहरू के भएको, सिलिन्डरको कसैको कानको के हो?
चितवनमा बाढीले बगाएको शवबाट सुनका गहना चोरी गर्ने दुईजना पक्राउ। तीबाट कानको मुन्द्रा निकाल्दै गएको दृश्य सामाजिक सञ्जालमा भाइरल भएको थियो। भाइरल भिडियोका आधारमा अनुसन्धान बढाएको प्रहरीले उक्त कार्यमा संलग्न दुवैजनालाई आज भरतपुर महानगरपालिका वडा नम्बर 1 पोखरा बस पार्क नजिकैबाट पक्राउ गरेको हो।
बल्ल भेटेछ। हो, यसरी पक्रिनु पर्ने हो क्या होइन? त्यस्तो गर्ने होइन नि त यार। मान्छे मरिरहेछ होइन, मान्छेलाई झिक्नु छोडेर कानको सुन सुन होइन झिकेर के साह्रो लोभ क्या। मान्छेलाई के को धन्दा, मान्छेलाई ग्यासको छ त्यहाँनिर, हेरै चिन्ता कडा हो। मान्छे त्यत्रो बगाएर होइन, घर पहिरोले लगिरहेछ, मान्छे मरिरहेछ होइन, यिनीहरूलाई हेर न कडा हो। ग्यासको चिन्ता। अनि हेर त, आम्मामामामा।
कत्रो बाढी आएको यार।
यसरी आएको रहेछ नि त बाढी त। बगायो, बगायो यार त्यो मान्छे अब यार। धन्न। कसैलाई माछा छ, आम्मामामामा। कडा हो, म चाहिँ माकसम भनेको यस्तो चाहिँ कसम भनेको हेर्नु पनि सक्दिनँ होइन। हेर न, दसैँ लाग्दैछ यिनीहरूलाई। माछा। आम्मामामा।
होइन, प्रदीप खड्का भन्ने। त्यसले मलाई भनेको थियो, के अरे, हिँड उता कुनै के अरे, सानो बच्चा छ भने त्यसलाई किडन्याप गरेर सेक्स गरेर नि मारिदिने भनेको थियो। अनि त्यो त उता भाग्यो घर।
यो फुच्चे होइन त, त्यही रेप गर्ने त्यो गरिमा चौधरी सानो बहिनीको। अनि अहिले त पुरा कति लाखमा मिलायो अरे भनेर मैले सुनिरहेको थिएँ, फेसबुकमा पनि अपडेट देखिरहेको थिएँ।
अनि घर भागेपछि अनि म त्यही बसेँ नि त।
यो गर्ने बेलामा तिमीहरू दुईजना थियो? को को, प्रदीप खड्का? ऊ के तिमीसँगै काम गर्छ कि के?
होइन, ऊ पढ्छ।
ऊ पढ्छ? कहाँ बस्ने, कता हो?
ऊ पनि सिमरामै हो बस्ने।
सिमरामै बस्ने हो? ऊ घरभन्दा कति टाढा बस्छ हो तिमीले?
मेरो घरभन्दा 10 मिनटको बाटो।
10 मिनटको बाटो छ। त्यो दिनको बिहानदेखि घटना बताउ त बाबु, साँचो साँचो के भयो?
जसले हामी दुईजना त्यसलाई लिएर आयो होइन यता।
तिमीले भन्यो नि त्यो दिन बिहान म वीरगन्ज आएँ, के के भयो?
पतलाबाट वीरगन्ज गएर, वीरगन्जबाट स्टाफ पुऱ्याएर अनि घर आयो नि। अनि त्यसलाई पनि लिएर आयो, म सिमराबाट उठाएँ त्यसलाई।
आफ्नो साथीलाई।
अनि यहाँ ल्याएर बस्यो बस्यो, अनि हामी दुईजनाले मन गऱ्यो सेक्स गर्न होइन। अनि के अरे,
ए भाइ, के भन्नु क्या? मुजी हात भएको के काम तिमीहरूको, हाँ? हात छ त। अनि सेक्स अरे मा सिक्ने उम्रिन पातेको छैन अझै। के हुँदैछ क्या यो नेपालमा, मा कसम भनेको यार, पैसा, पैसा सबै थोक।
आयो यता। अनि त्यो बच्चाहरू खेलिरहेको रहेछ। हामी खेल्न गएको होइन, बच्चाहरू खेलिरहेको रहेछ। अनि त्यहाँबाट चक्लेटको लालच दिएर।
कतिजना बच्चाहरू खेलिरहेको छ?
तिनजना थियो। दुईजना केटा थियो, एउटा केटी थियो। अनि केटी चाहिँ यही डल फेरि गढीमा रहेछ।
को तिमी पहिलेबाट चिन्थ्यौ त्यो नानुलाई?
अह।
चिन्दैन थियो?
अह, जबदेखि त्यो गाडी चलाउन थाल्यो नि, अनि कहिलेकाहीँ गाडीमा के अरे खेल्न आउँदो रहेछ। त्यो खेल्न आएको समयमा म हुँदैन थिएँ त्यहाँ। अनि के अरे अस्ति चाहिँ भेटाएको थियो। अनि तर त्यसलाई नि गर्नु मन लाग्थ्यो, घरमा कोही पनि थिएन। त्यस पनि कोही पनि थिएन, मेरो पनि कोही थिएन। लिएर आयो, जति मन गर्यो गर्यो।
चक्लेट किन्यो अनि त्यो त्यहाँबाट भन कि के भयो?
चक्लेट किनेपछि अनि त्यसलाई लिएर गयो।
तिमी दुवै साथी गएको चक्लेट किन्न?
होइन, म एक्लै गएको थिएँ।
अनि चक्लेट किनेर आएपछि के भयो? त्यहाँ गयो, बच्चाहरू खेलिरहेको थियो।
अब बच्चा
अहिलेको जेनेरेसनको फुच्चीहरू के भएको क्या, अहिलेको जेनेरेसनको बच्चाहरू होइन। पहिले त ठुलो मान्छेले गर्थे यसरी चक्लेट फकाएर किडन्याप गर्थे, अहिले त 16, 17, 18 वर्षको फुच्चीहरूले पनि यस्तो गर्नु थाल्यो क्या। भन्थ्यो म चाहिँ पहिले हामीलाई पो भन्थ्यो बाबाआमाले, तेरो पैसा चढ्यो, तेरो डाक्लामा पानी चढ्यो भन्थ्यो। अहिले त म चाहिँ 18 वर्ष, 17 वर्ष, 16 वर्ष फुच्चीहरूको पो म चाहिँ चढ्दैछ। अहिलेको जेनेरेसनमा म चाहिँ 12, 13, 14 वर्षहरूको फुच्चीहरू लपटिदिन्छ फुच्चीहरू।
खेलिरहेको थियो, त्यो प्रतीक पनि त्यही थियो। तिनीहरूले हेरिरहेको थियो, म चक्लेट अनि त्यो पछि के अनि म आएँ होइन, नुहाएर खानासाना खाएँ। अस्तिको कुरा हो यो त, खानासाना गएको थियो, माया गरेको थियो त्यो दिनमा त, फर्स्ट दिन थियो गाडी चलाउ।
थेट केटा हो, यस्तो हेर्नुभन्दा त म चाहिँ चिक्ने यस्तो रेप केस बलात्कारीहरूलाई त म चाहिँ त्यो एउटा भिडियोमा छ नि, खोइ तुरी काट्दै भनेर टिकटकमा हालिरहेको छ। म चाहिँ होइन, रेप केस गर्नेहरूलाई त फाँसी दिनुपर्ने हो, यो फुच्चे छ, फुच्चेलाई चाहिँ अनि जेलको सजाय त दिनुपर्ने नि त होइन। लगभग नभएको पनि धेरैमा धेरै भएको भने 15-20 वर्ष चाहिँ जेल दिनुपर्छ है। किन भन्दाखेरि अब त्यो यत्रो सानो नानी छ बिचरा, संसार भर्खर देख्दै थियो, उसको पनि फ्यामिली के भएको होला। अब खै 15-20 लाख हो कि कति लाखमा मिलायो भनेर मैले पनि सुनिरहेको थिएँ है, त्यो चाहिँ मलाई थाहा छैन। अब कमेन्टमा कस्तो लाग्छ केटा हो भनिदिनु होला है त।